जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूलाई यो सुन्दर समय परमेश्वरले मलाई दिनुभएको छ अनि यहाँहरूलाई पनि म हाम्रो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथै यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि तपाईँले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथै छेउमा भएको बेल आइकन बटन पनि दबाउनुहोला ताकि हामीबाटका सबै भिडियोहरू तपाईँ कहाँ पुग्न सकोस्। परमेश्वरलाई धन्यवाद भएको होस्। आज म तपाईहरूको बीचमा अरूलाई दोषी नठहराउनु र आफ्नो कर्तव्यलाई पुरा गर्नु भन्ने विषयमा बोल्न गइरहेको छु। आज म एउटा सानो कथावस्तुबाट यो विषयवस्तुलाई म तपाईहरूको बीचमा पेश गर्न चाहन्छु। एक समयमा एकजना असल ठुलो राम्रो चित्रकार हुनुहुन्थ्यो। एकपल्ट उहाँले राम्रो चित्र बनाएर एउटा चोकमा राख्नु भएछ अनि त्यो चित्रको मुनि उहाँले यसरी लेख्नु भएको थियो कि यो चित्रमा जसलाई जे नमिलेको जस्तो लाग्छ कृपया यो चित्रमा तपाईँ चिन्ह लगाउनु होला भनेर लेखेको थियो। अनि यसरी लेखेर उहाँले त्यो चित्रलाई चोकमा राख्नुभयो। अनि राखिसकेपछि जब साँझको समय उहाँ आउनुभयो र त्यो चित्रलाई हेर्दा त्यो चित्र धेरै फोहोर भइसकेको थियो। त्यो चित्रमा धेरै ठाउँमा चिन्ह लगाएको थियो कि यो ठाउँमा त्यो यो भएन, त्यो भएन, यो साइडमा भएन, हाइटमा भएन, यताउता धेरै कुरा त्यहाँ चिन्ह लगाएर त्यो चित्र नै नराम्रोसँग फोहोर भएको थियो। अनि त्यो फोहोर भएको चित्रलाई देखेर चित्रकार धेरै निराशा भयो, धेरै दुखी भयो। अब के गर्ने उसले सोच्नै पनि सकेन। अनि बिचरा निराशा भइकन त्यही ठाउँमा बसिराखेको थियो। केही समयपछि त्यही ठाउँमा एउटा सन्त जाँदै थियो। अनि सन्तले चाहिँ चित्रकारको हालत देखेर, चित्रकार निराशा भएको देखेर, चिन्तामा भएको देखेर अनि चित्रकारलाई सन्तले सोधेछ, भाइ तिमी यसरी किन निराशा भएका छौ भन्दाखेरि त्यो चित्रकारले सबै कुरा बताउँछ। उसले भन्छ, मैले एउटा राम्रो चित्र बनाएर ल्याएको थिएँ अनि बिहान यो चोकमा राखेँ अनि चित्रको मुनि मैले यस्तो लेखेको थिएँ कि यो चित्रमा नमिलेको ठाउँमा तपाईँ चिन्ह लगाएर जानुहोस् भनेको थिएँ। अनि धेरैजनाले चिन्ह लगाएछ यो मेरो चित्रमा। अनि यो चित्र चाहिँ अहिले धेरै फोहोर, धेरै खराब भइसकेको छ। अनि त्यसकारण म धेरै निराशा भएको छु। म सोच्दैछु कि ओहो, मैले धेरै नराम्रो चित्र बनाएको रहेछु, यति खराबीको चिन्ह मैले यहाँ देखेँ भनेर म निराशा भएको छु भनेर सन्तलाई सबै कुरा चित्रकारले बताउँछ। अनि सन्तले यो कुरा सुनिसकेपछि चित्रकारलाई उहाँले अर्को राम्रो सल्लाह दिनुहुन्छ र उहाँले भन्नुहुन्छ, त्यसो भए भोलि तिमी अर्को राम्रो चित्र बनाऊ अनि चित्र बनाएर यही चोकमै राख, तर चित्रको मुनि तिमी यो लेख कि यदि तिमीहरूलाई यो चित्रमा नमिलेको जस्तो लाग्छ भने मिलाएर जानुहोस् भनेर तपाईँ लेख्नुहोस्। त्यो चित्रकारलाई त्यो सन्तले सिकाउँछ। अनि भोलिपल्ट चित्रकारले त्यही गर्छ। जब त्यही गर्छ र चित्रकारले जब साँझ आएर त्यो चित्रलाई हेर्छ, चित्र जस्ताको त्यस्तै उसले देख्छ, कसैले छुन पनि छुएको हुँदैन त्यो चित्रलाई। हामी यहाँनिर तीनवटा कुरा विशेष सिक्दछौँ। पहिलो चित्र जब चित्रकारले बनाएर त्यो ठाउँमा राखेको थियो, नमिलेको ठाउँमा चिन्ह लगाउनु भनेको थियो, त्यहाँ धेरैजनाले चिन्ह लगाएको थियो। यसको मतलब धेरै मानिसहरू तपाईँको काममा खोट देखाउँछन्, धेरै मानिसहरू तपाईँको काममा घटी कमी देखाउँछन् यो संसारमा। प्रियजनहरू, आज तपाईँ पनि राम्रो काम गरिराख्नु भएको होला। सायद तपाईँलाई आज धेरै मानिसले खोट देखाउँछ होला, ए तिमीले गरेको यो भएन, त्यो भएन, तिमी बोल्न जान्दैन, तिमी ट्यालेन्टेड छैनौ, तिमीसँग कुनै सिप छैन, कला छैन भनेर मान्छेले कमी ल्याउँदछ, कमी ल्याउँदछ, कमी देखाउँदछ, खोट देखाउँदछ। यो मानवीय स्वभाव हो प्रियजनहरू। यहाँनिर पनि धेरै मानिसहरूले त्यो चित्रकारको चित्रलाई धेरै कुरामा कमी देखाएको थियो। त्यही कमी देखाएको कारणले ऊ निराशा भएको थियो।
निराशा भएर आफैमा एकदम खिन्नता भएको थियो। ओहो, म त केही पनि गर्न सक्दो रहेनछु, यो चित्र बनाए त्यो नि राम्रो भएनछ, यिनीहरूले मन पराइदिएन भनेर ऊ दुखी भएको थियो। प्रियजनहरू, दुखी भएको थियो। तर आज हामीले यहाँबाट यो सिक्छौँ कि हामीले अरूलाई दुखी बनाउने होइन। यदि कसैले केही काम गर्दैछ, राम्रो काम गर्दैछ भने उसलाई हामीले ज्यादा उत्साहित गर्नुपर्छ, न कि हामीले यो भएन, त्यो भएन, ऊ भएन भनेर हामीले दोष दिनु हुँदैन, तर उत्साहित गर्नुपर्छ भन्ने कुरा हामी सिक्दछौँ प्रियजनहरू। अनि दोस्रो कुरा हामी यो सिक्छौँ सन्तको जीवनबाट। सन्तले त्यो चित्रकार जब निराशा थियो त्यो समयमा राम्रो सही सल्लाह दिनुभयो। आज तपाईँ र मैले पनि यस्ता संसारमा धेरै व्यक्ति छन्, साथी सङ्गी छन्, आफन्त छन् जो निराशामा छन्, उनीहरूलाई राम्रो सल्लाह गरेर हामीले निराशालाई आशामा बदलिदिनुपर्छ। निराशालाई उनीहरूको जीवनमा हटाइदिने काम चाहिँ हामीले गर्नुपर्दछ प्रियजनहरू। सन्तको जस्तो हामीले राम्रो काम गर्नुपर्छ। अनि तेस्रो कुरा हामी के सिक्छौँ भने दोस्रो चित्रबाट, दोस्रो चित्रमा उहाँले लेख्नु भएको थियो, यदि तिमीलाई यो चित्रमा नमिलेको जस्तो लाग्छ भने तिमीहरू मिलाएर जानु होला भन्दाखेरि कसैले त्यो चित्र छुन पनि छोएको थिएन। यसको मतलब प्रियजनहरू, आज मानिसहरू कतिजना दायित्व या काम दियो भने उनीहरूलाई त्यो समस्या लाग्छ, उनीहरू त्यहाँबाट तर्केर गइहाल्छन्, त्यो कामलाई पुरा रूपले गर्दैन, दायित्व पुरा गर्दैन। हामी यहाँबाट पनि यही पाउँछौँ कि आज हामीले दायित्वलाई पुरा गर्नुपर्छ है। दोस्रो दिन उहाँले चाहिँ भन्नुभयो, तिमीहरूले यो मिलाएर आउनुभन्दा कसैले छुन पनि छुएन। आज उनीहरूको निम्ति त्यो समस्या बन्यो। आज कतिजना समस्या देखेर धेरै टाढा भाग्छ, तर हामीले समस्यासँग लड्न जानुपर्छ, समस्यालाई हामीले जित्न जानुपर्छ। हामी बाइबलमा पाउँछौँ एकजना व्यक्ति जो योना हुनुहुन्छ, उहाँ चाहिँ समस्याबाट भाग्नु भएको थियो। परमेश्वरले उहाँलाई भन्नुभयो, निनवेमा गएर जाऊ, तिमी प्रचार गर, निनवेमा गएर जाऊ, त्यहाँको मानिसहरूलाई प्रचार गर, परमेश्वरको राज्यको बारेमा प्रचार गर, त्यहाँ मानिसहरू नाश हुँदैछन्, खत्तम हुँदैछन्, तिमी गएर प्रचार गर भन्दा उसलाई डर लाग्यो, त्यो ठाउँमा प्रचार गर्न गएन, त्यो उसलाई समस्या लाग्यो। अनि त्यहाँबाट तर्केर तर्केर ऊ तर्तिसतिर भाग्न थाल्यो। तर प्रियजनहरू, जब तर्तिसमा भाग्न थाल्यो नि, पछि उसको जीवनमा समस्या आयो, ऊ बसेको जहाजमा समस्या आयो। प्रियजनहरू, यहाँनिर हामी यो सिक्छौँ कि जब समस्या आउँछ, समस्याबाट फेरि भाग्छौँ भने ज्यादा समस्या आउँछ, तर समस्या आउँछ, समस्यासँग लड्छौँ भने हामी त्यसमाथि विजय प्राप्त गर्न सक्छौँ। कारण आजको यो कथावस्तुबाट यही भन्न चाहन्छौँ, पहिलो कुरा यो सिक्यौँ, दोष लगाउने होइन तर उत्साहित गर्ने व्यक्ति बनाऊ। दोस्रो कुरा हामी यो सिक्यौँ कि निराशा भएको व्यक्तिलाई उत्साहित गर्ने व्यक्ति बनाऊ। तेस्रो कुरा हामीले यो सिक्यौँ, समस्या आउँदा या कर्तव्य आउँदा हामी त्यहाँबाट भाग्ने होइन, त्यसलाई पुरा गर्ने हामी बनाऊ। यहाँहरूलाई म उत्साहित गर्दै यही भन्न चाहन्छु कि तपाईँ पनि आफ्नो जीवनमा हमेसा अरूलाई उत्साहित गर्ने बन्नुहोस्, निराशा भएकालाई आशा दिने, निराशाबाट मुक्त गर्ने काम गर्नुहोस् अनि आफ्नो दायित्व र आफ्नो जिम्मेवारीलाई पुरा गर्नुहोस् भन्दै यो वचनबाट म बिदा हुन चाहन्छु। हस्, जय मसीह।